नभएको तर हृदयमा भएको मान्छेहरूको फोटो हेर्नलाई असाध्यै गाह्रो हुन्छ। भित्तामा टाँसिएका फोटाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै बानी लाग्छन् अनि ती बाहेकका अरू फोटोहरू हेर्न पर्यो भनेदेखि चिच्याउन मन लाग्छ, डाँको छोड्न मन लाग्छ, रुन मन लाग्छ, असाध्यै गाह्रो हुन्छ। किनभनेदेखि त्यो पीडाबाट म पनि गुज्रेको मान्छे हो र मलाई पनि भित्तामा भएका फोटाहरू हेर्दा हेर्दै बानी लाग्छ, सामान्य लाग्छ। तर एल्बम पल्टाउने आँट मलाई 15 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि आउँदैन, किनकि त्यहाँ बानी लागेर पनि बिर्सिसकेका फोटाहरू हुन्छन्। त्यसपछि फेरि भावुक भइन्छ र भिडियोहरू पनि छ। त्यो भिडियोहरूलाई मलाई प्ले गरेर हेर्ने मसँग आँटै छैन, किनभने त्यसमा त बोलिन्छ पनि, स्वर पनि सुनिन्छ, मान्छे चलेको पनि देखिन्छ र यो संसारमा छैन भन्दाखेरि झन् त्यसले भावुक बनाउँछ। उस्तै मान्छे भयो भने मुर्छा परेर लड्न पनि सक्छ। त्यसैले कतिपय कुराहरू जसले भोगेको हुन्छ, जसलाई थाहा हुन्छ, उसले मात्रै थाहा पाउँछ त्यो कुराहरू। र अहिले अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छेमा फोटोहरू, स्टिल फोटोहरू हुन् तिनीहरू, मलाई जहाँसम्म लाग्छ। त्यो फोटोहरू चलेको, त्यो फोटोहरू आँखा हेरेको, हाँसेको हेर्दाखेरि मलाई आदरणीय भाउजूको त्यो फोटोहरूले भावविभोर बनायो। मेरो आँखा मात्रै होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला। मेरो श्रीमती रमिलाले धेरै सङ्गत गर्न पाइनन् भाउजूसँग, केही वर्ष सङ्गत गरिन्। उनी मदन दाई पछि सायद आँखाबाट अलिकति बढी आँसु निकाल्ने मान्छे उनी नै थिइन् जस्तो लाग्छ मलाई। र यो बायोपिक चलचित्र भनेको संसारमा अरबौँ मान्छे हुन्छन्, सबैको खेलाडीको, सबैको आर्टिस्टको बायोपिक चलचित्र बनाउनलाई मिल्दा पनि मिल्दैन, कथाहरू धेरै हुँदैनन्। जस्तो उदाहरणको लागि भारतमा एउटा बायोपिक चलचित्र बनेको थियो सञ्जय दत्तको। उहाँभन्दा ठुला ठुला आर्टिस्टहरू छन्, अमिताभ बच्चन हुनुहुन्छ, दिलीप कुमार हुनुहुन्छ, उहाँहरूको बायोपिक बनेको छैन। तर सञ्जय दत्तको बायोपिक किन बन्यो त भन्दाखेरि त्यसमा जीवनमा उतार चढाव यति धेरै छ। एक त नर्गिसको छोरा, संसारको सबैभन्दा राम्री सुन्दर नायिकाको छोरा भएर जन्मिन पाउनु नै थियो। त्यसमाथि उहाँको बुवा सुनिल दत्तको इमेज भयो। त्यसपछि बाल्यकालमा उसले भोगेका कुराहरू भए, यतातिर त्यो स्टेन गन बोकेको कुराहरू भए, ड्रगका कुराहरू भए, यो अनि त्यसपछि गएर जेल जीवन बिताएको कुराहरू भए, त्यहाँ आफू बसेको कोठामा त्यत्रो विलासी जिन्दगी बिताउने मान्छेको एउटा छोरा घराना, एउटा टोयलेटमा जहाँ आफूले मलमूत्र त्यागिन्छ त्यहाँ मुसा आउँछ, त्यो सँगसँगै सुत्नुपर्ने भनिसकेपछि त्यो कथामा कति धेरै उतार चढाव छ। त्यसैले बायोपिक बनाउने भनेको मान्छे पपुलर मात्रै भएर पनि पुग्दैन, उसको जीवनमा धेरै उतार चढावहरू आउनुपर्दछ। मलाई जहाँसम्म लाग्छ मेरो आदरणीय दाई मदनकृष्ण दाईको जीवनमा पनि अनगिन्ती उतार चढाव छ, सानो बेलादेखिको आजको उमेरसम्म। उहाँ जस्तो सुखी मान्छे, उहाँ जस्तो भाग्यमानी मान्छे सायद संसारमा विरलै हुन्छ होला। तैपनि पीडा छ, कथा छ, आँखामा आँसु छ, रुनुपर्ने अरू केही कारणै छैन। न अर्थ सम्बन्धित समस्याले रुनुपर्छ, न पारिवारिक सम्बन्धीले रुनुपर्छ, तर जीवनसाथी गुमेको छ अनि आफूले बाल्यकालमा भोगेका कुराहरू छन्, त्यो सबै चिजलाई एउटा दस्तावेज बनाएर चलचित्र बनाउने जुन तपाईँहरूले एउटा कथा पाउनुभयो, त्यो कथा पाउनु नै तपाईँहरूको लागि, निर्माताको लागि, निर्देशकको लागि एउटा भाग्य हो जस्तो लाग्छ मलाई। र यति बलियो, यति गहिरो यो कथा सितिमिति भेटिँदैन। त्यो कथालाई तपाईँहरूले सार्थक रूपमा नेपाली समाजमा, संसारका चलचित्र प्रेमीहरूको अगाडि पस्किन सक्नुहुन्छ भन्ने कुरा मलाई लागेको छ। जहाँसम्म यति आँटिलो टिम यहाँ अगाडि उभिएको छ र त्यो कथाभित्र हामी मदन कृष्ण दाई र मैले जीवनमा गरेका 45-46 वर्षका भोगेकाहरू, हामीले धेरैवटा चोलाहरू, दिनहरू धेरै फेरेका छौँ, व्यवस्थाहरू धेरै परिवर्तन भए, राजनीतिका पनि धेरैवटा उतार चढावहरू भए। त्यो सबैमा हामीले केही मिलेर काम गर्न सक्यौँ, सँगसँगै अगाडि बढ्न सक्यौँ। र मैले पनि मेरो सानोमा आमा बुवाहरू बिताएँ, मेरो परिवार आफन्तहरू बिताएँ। मेरो गार्जेनको रूपमा जबसम्म मैले मदन दाईसँग सहकार्य गर्न थालेँ, त्यसपछि अनुहार यसो हेर्दाखेरि मेरो साथी हुनुहुन्छ कामको र उमेरको परिपक्वताको सबै कथा हेर्दाखेरि दाई मेरो अभिभावक बनेर उभिनुभयो। मलाई अभिभावक सम्झियो भनेदेखि मेरा दिदीहरू जसले मलाई बाल्यकालमा हुर्काए बढाए, उहाँहरूको अनुहार अगाडि आउँछ। त्यसपछि अभिभावक भन्दाखेरि मदन कृष्ण दाईको अनुहार अगाडि आउँछ र दाईको बायोपिक चलचित्र बन्नु मेरो लागि पनि एउटा प्रमोसन हो। मेरो शुद्ध यसले प्रमोसन हुन्छ। र यहाँ तपाईँहरूले जुन गर्नुभयो मिलन चाम्स र नेपाली चलचित्र क्षेत्रमा असाध्यै आँटिलो, असाध्यै जाँगरिलो निर्देशक हुनुहुन्छ। उहाँले बनाउनु भएको चलचित्रहरूले राम्रो नेपाली चलचित्र क्षेत्रमा अवसरहरू प्राप्त गर्न सफल भएको छ। र सबभन्दा चलचित्रको मुख्य काम भनेकै क्याप्टेन भनेकै चलचित्रका निर्देशक हुन् र आँटिलो निर्देशक पाउनुभएको छ। उहाँले पक्कै पनि यो चलचित्रलाई यति राम्रो कथालाई, यति गह्रुङ्गो कथालाई न्याय गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र मलाई अर्को खुसी कुरा के लागेको छ भने महेश त्रिपाठी, हाम्रो केकी या यसमा चाहिँ कलाकारहरू चुनिनु भएको छ। उहाँ असाध्यै प्रतिभावान कलाकार हुनुहुन्छ। उहाँहरूले यसलाई साबित गरिसक्नु भएको छ र उहाँहरूलाई तपाईँहरूले लिनुभयो। जो पाए त्यही कलाकारलाई तपाईँहरूले आबद्ध गर्नुभएको भए चलचित्रको प्रस्तुतिमा अलिक गाह्रै पनि हुन्थ्यो होला, त्यो भावना निकाल्नलाई, त्यो आँखाबाट आँसु निकाल्नलाई गाह्रो हुन्थ्यो होला। तर राम्रो आर्टिस्टहरू, कलाकारहरूलाई छान्नुभयो। तपाईँहरूलाई सबैलाई बधाई छ, मलाई पनि बधाई छ। र मदन कृष्ण दाईको परिवार, यमन, रिङ्कु, छोरी सराहना अनि नातिनी ग्रीष्मा, यिनीहरू यो परिवारलाई पनि धेरै धेरै बधाई। र चलचित्रले एउटा नेपाली चलचित्रमा सार्थक चलचित्र भएर उभिन सक्छ भन्ने मलाई लागेको छ। र यहाँ आज यति प्रतिष्ठित व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँहरूको अगाडि यो चलचित्र एउटा नेपाली चलचित्र, राम्रो चलचित्र होस् भन्ने, साक्षी बसोस् भन्ने तपाईँहरू साक्षी बस्नु भएको छ। तपाईँहरू सबैलाई म शिर झुकाएर अभिवादन टक्राउँदछु। धेरै धेरै धन्यवाद, नमस्कार।